गएको बेलामा प्लेनमा आफ्नो पैसाले जान्छु भन्दा पनि नल्याउने गरिकन उहाँसँगै सारा कुरा छ। यस्तो खालको जुन व्यवहार गर्यो यसले के पुष्टि गर्छ त भन्दा सरकार पूर्वाग्रह चाहिँ पूर्वक ढङ्गले प्रतिशोध साध्ने र आफ्ना चाहिँ इन्ट्रेस्टहरू पुरा गर्ने, होइन? विरोधका चाहिँ स्वरहरू सुन्न नसक्ने, आलोचना सुन्न नसक्ने त्यो प्रवृत्ति चाहिँ अहिलेका सत्ता पक्षका नेता कार्यकर्ता समर्थक सबैमा देखिएको छ र सुन्न नसक्ने मात्रै होइन, त्यसका विषयमा जाइ लाग्ने, जाइ लाग्ने भने सामान्य विरोध गर्ने मात्रै होइन, ज्यानै मार्ने धम्की दिने, विभिन्न खालका गाली गलोच, तल्लो स्तरका गाली गलोच दिने गर्ने, ज्यानै मार्ने धम्की दिने। यो समाजमा रहेका चाहिँ सामान्य मान्छेले सुन्न हेर्न चाहिँ पचाउन सक्ने खालको होइन। यसले चाहिँ रासोपामा कुनै पनि धैर्यता छैन, सहनता छैन, लोकतान्त्रिक संस्कार छैन भन्ने कुरा रासोपाका नेता कार्यकर्ता समर्थकले त्यो कुरा चाहिँ उनीहरूको व्यवहार, उनीहरूको यो दस्तावेजले
त्यो भन्ने बित्तिकै
हामीलाई त्यसो केही फरक पर्दैन।
आज एमाले सांसदहरूलाई प्रशिक्षण दियो, यो प्रशिक्षणले चाहिँ कतिको महत्त्व राख्छ, के गर्छ भन्नुहोस् त अलिकति सांसदहरूलाई।
यसलाई प्रशिक्षण भन्दा पनि अन्तर्क्रियात्मक कार्यक्रम, छलफल कार्यक्रमका रूपमा बुझ्दा उपयुक्त हुन्छ होला। खास गरिकन हाम्रो संसदीय कामलाई, संसदीय दलको कामलाई अथवा संसदभित्र हाम्रो सङ्घर्षका दुईवटा मोर्चा हुन्छन्, एउटा संसदीय मोर्चा, अर्को सडकको मोर्चा, होइन?
हजुर।
हाम्रो सङ्घर्षको संसदीय मोर्चालाई प्रभावकारी बनाउनका निम्ति पार्टीको चाहिँ कहाँनिर भूमिका हुन्छ, पार्टीले कसरी त्यसलाई चाहिँ इनपुट दिन सक्छ भन्ने विषयमा हामीले अन्तर्क्रिया छलफल गरेका छौँ। र यो कार्यक्रम निकै धेरै प्रभावकारी, निकै धेरै सान्दर्भिक पनि छ। र चाहिँ अहिले यतिखेर अब पार्टीको संसदमा आकार खुम्चिएको बेलामा, चाहिँ सङ्ख्या सानो भएको बेलामा त्यहाँको हाम्रो कामलाई, त्यहाँको हाम्रो चाहिँ जिम्मेवारीलाई थप प्रभावकारी जनताका पक्षमा, लोकतन्त्रका पक्षमा, देशका पक्षमा, होइन, जनआवाजहरूलाई बुलन्दित गर्ने कसरी गर्न सकिन्छ, विधायकी कामलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सरकारलाई कसरी सदनप्रति, जनताप्रति, लोकतन्त्रप्रति उत्तरदायी बनाउन सकिन्छ भन्ने विषयमा यहाँ छलफल भएको छ। निकै प्रभावकारी रह्यो भन्नुपर्छ।
अब तपाईँका पार्टी उपाध्यक्ष विष्णु पौडेल जो रिहा पनि हुनुभयो, अदालतले नै आदेश दियो क्यारे, यो पक्राउलाई चाहिँ तपाईँले कसरी लिनुभएको थियो? उहाँ रिहा हुनुभयो, यो सरकारको के कदमलाई कसरी लिनुहुन्छ तपाईँ?
होइन, हामीले सुरुदेखि भन्दै आएका छौँ, यो चाहिँ एकदम सरकारले प्रतिशोध साध्ने, पूर्वाग्रहपूर्वक ढङ्गले प्रतिशोध साध्ने, उसलाई मन नपरेका पार्टी, होइन, विचारहरू, नेताहरू अथवा व्यक्तिहरूलाई कानुनको डन्डा बर्साउने, है, व्यक्तिगत इज्जत प्रतिष्ठामा आँच पुर्याउने गरिकन एक प्रकारको पूर्वाग्रह साध्ने काम गरिरहेको छ भन्दा हामीले सुरुमै भनेका थियौँ। हाम्रो आग्रह, हाम्रो चाहिँ भनाइ के थियो भने सरकारले हो चाहिँ कानुनभन्दा माथि कोही पनि हुँदैन, होइन, कानुन सबैलाई बराबर हुनुपर्छ भन्ने हाम्रो कुरा हो। तर सरकारले त्यसो गरेन। पहिला चाहिँ थुन्ने, त्यसपछि अनि सुन्ने, त्यसपछि अनि प्रमाण खोज्ने काम गर्यो, जुन गलत कुरा थियो। कानुनी चाहिँ यो ल चाहिँ यो ड्यु प्रोसेस अफ लको अथवा चाहिँ कानुनी राज्यको यो खिलाफमा छ, होइन। पहिला चाहिँ कुनै पनि मान्छेलाई एउटा कानुनको मान्यता के छ, कानुनको एउटा दृष्टान्त के छ भने बरु 199 निर्दोष छुट, के अरे चाहिँ दोषी छुटुन्, तर एउटा निर्दोष नफसोस् भन्ने हुन्छ, होइन। र एउटा मान्छेले चाहिँ जीवनकालभर लोकतन्त्रका लागि, देशका लागि, समाजका लागि लडेको छ, होइन, योगदान गरेको छ र विभिन्न राजकीय जिम्मामा बसेर चाहिँ एउटा जिम्मेवारी निर्वाह गरेको छ, त्यस्तो मान्छेका सन्दर्भमा अनुसन्धान गर्दा पहिला अनुसन्धान गर्ने, प्रशस्त प्रमाणहरू पुरा गर्ने, त्यसपछि अनि त्यो प्रमाणका आधारमा, त्यो अनुसन्धानबाट प्राप्त भएका तथ्यका आधारमा कानुनी कारवाही गर्नुपर्नेमा त्यो केही नगरिकन एकदम आग्रहका आधारमा, है, एकदम अपमानजनक ढङ्गले सुर्खेतमा गएको बेलामा प्लेनमा आफ्नो पैसाले जान्छु भन्दा पनि नल्याउने गरिकन उहाँसँगै पिएसओ छ, सारा कुरा छ, यस्तो खालको जुन व्यवहार गर्यो यसले के पुष्टि गर्छ त भन्दा सरकार पूर्वाग्रह चाहिँ पूर्वक ढङ्गले प्रतिशोध साध्ने र आफ्ना चाहिँ इन्ट्रेस्टहरू पुरा गर्ने, होइन, आफ्ना चाहिँ केही निश्चित भेस्टेड इन्ट्रेस्टहरू पुरा गर्ने अथवा कसैका चाहिँ इन्ट्रेस्टहरू पुरा गर्ने दिशामा लागेको छ। ऊ ल अफ अर्डर कानुन, के अरे ल अफ अर्डर कानुन, ल of order, order of law चाहिँ कायम गर्ने, कानुनी शासन, विधिको शासन, कानुनी राज्य कायम गर्ने दिशामा सरकार छैन। जनताका अपेक्षाहरू लोकतन्त्रलाई सुदृढ गर्ने दिशामा सरकार छैन। सरकार चाहिँ विशुद्ध पूर्वाग्रही ढङ्गले गएको सरकार
सरकारको अबको बाटो कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त?
मैले एकदम गाह्रो देखाएको छु। मैले पटक पटक भन्दै आएको छु, मैले अस्ति सदनमा पनि भने, सरकार चाहिँ गन्तव्यमा पुग्नका लागि टाउकोले टेकेर उल्टो बाटो हिँडिराखेको छ। सरकार ठिक बाटो हिँडेको छैन, ठिक दिशामा हिँडेको छैन, ठिक तरिकाले हिँडेको छैन। यसले लोकतन्त्रलाई पनि यसले बलियो बनाउँदैन, जनताका अपेक्षाहरूलाई पनि पुरा गर्दैन, कानुनी राज्य र विधिको शासनलाई पनि यसले स्थापित गर्दैन, होइन। जनताका अपेक्षा जुन परिवर्तनको, सुशासनको, जनताको चाहिँ विकास र समृद्धिको, रोजगारीका जुन अपेक्षाहरू हुन् जनताका, यी अपेक्षालाई पनि यो ढङ्गले पुरा गर्न सक्दैन। चाहिँ डे बाई डे चाहिँ राज्यलाई ऋणमा धकेलिएको छ, होइन। तपाईँको चाहिँ व्यापारीहरू पुँजी पलायन भएको छ, व्यापारीहरू चाहिँ निरुत्साहित भइरहेका छन्, है, बेरोजगारी बढिरहेको छ, मान्छेहरू चाहिँ विदेश जाने विदेश पलायन हुने क्रम बढ्दो छ। यो ढङ्गले कहाँ पुग्छ त सरकार भन्दा देश झन् पुरानो एकदम निराशातिर, निराशातिर चाहिँ जाने खतरा छ। र यो मैले पटक पटक भनेको छु, यो बाटोमा सरकार हिँड्दा चाहिँ ठुलो खतरा, फेरि देशले ठुलो चाहिँ द्वन्द्व बेहोर्नुपर्ने, ठुलो चाहिँ आन्दोलन बेहोर्नुपर्ने, ठुलो चाहिँ क्षति बेहोर्नुपर्ने दिशातिर सरकार उद्धत भइरहेको छ। यो बडो गम्भीर छ।
अहिले एउटा कुरा चाहिँ एकदमै चर्चामा छ। ज्ञानेन्द्र शाहीले चाहिँ जापान गएर एउटा अभिव्यक्ति दिए, विशेष गरी रासोपाका नेता कार्यकर्ताहरूमाथि लक्षित गरेर एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यसको व्यापक विरोध भइरहेको छ। रासोपाका कार्यकर्ताले त निकै नै विरोध गरिरहेका छन्। यसलाई तपाईँले कसरी लिनु भएको छ भन्नुहोस् त, यो अभिव्यक्तिलाई कसरी लिनु भएको छ?
होइन, उहाँले के अभिव्यक्ति दिनुभयो मैले सुनेको छैन, मैले हेरेको छैन।
ए सुन्नु भएको छैन?
तर एउटा विडम्बना के भने विरोधका चाहिँ स्वरहरू सुन्न नसक्ने, होइन, आलोचना सुन्न नसक्ने त्यो प्रवृत्ति चाहिँ अहिलेका सत्ता पक्षका नेता कार्यकर्ता समर्थक सबैमा देखिया छ। र सुन्न नसक्ने मात्रै होइन, त्यसका विरुद्धमा जाई लाग्ने है, जाई लाग्ने भने सामान्य विरोध गर्ने मात्रै होइन, ज्यानै मार्ने धम्की दिने, विभिन्न खालका गाली गलोच, तल्लो स्तरका गाली गलोच दिने होइन गर्ने, ज्यानै मार्ने धम्की दिने र यो समाजमा रहेका चाहिँ सामान्य मान्छेले सुन्न हेर्न चाहिँ पचाउन सक्ने खालको परिस्थिति छैन। यसले चाहिँ रासोपामा कुनै पनि धैर्यता छैन, संयमता छैन, लोकतान्त्रिक प्रवृत्ति छैन, सुसंस्कार छैन भन्ने कुरा रासोपाका नेता कार्यकर्ता समर्थकमा यो कुरा चाहिँ उनीहरूको व्यवहार, उनीहरूको यो शैलीले त्यो कुरा पुष्टि भएको छ।
त्यो भन्ने बित्तिकै विपक्षीहरू पनि अलिकति संयम त हुनु पर्ला नि, आलोचना पनि स्वस्थ आलोचना त हुनु पर्ला नि। अनेक नाम उपनाम दिएर गाली गर्न त सांसद जस्तो व्यक्तिले नमिल्ला नि, होइन मान्यज्यू?
अवश्य पनि आलोचना गर्दा संयम त हुनुपर्छ, एउटा परिधिभित्र रहेर, एउटा संस्कारभित्र रहेर, एउटा मान्यताभित्र रहेर आलोचना चाहिँ गर्नुपर्छ, जसले पनि विरोध गर्ने कुरा, आलोचना गर्ने कुरा होइन। तर जुन प्रकारको आलोचनाको शैली अहिले खास गरिकन यो त सत्ता पक्षले गरेपछि अब त्यो आइरन कट आइरन भन्ने हुन्छ नि, कसैले गर्यो होला त्यो होइन, म त्यो त्यहाँतिर जान चाहिनँ, कसले के गरिरहेको छ मैले सुने पनि छैन। तर चाहिँ सत्ता पक्ष र खास गरिकन रासोपा समर्थक र शुभचिन्तक रासोपाका कार्यकर्ताहरूले जुन प्रवृत्ति, जुन शैली, जुन संस्कार स्थापित गर्न खोजिरहेछन्, यसले देश र समाजलाई ठिक दिशामा अगाडि बढाएको छैन। यसले चाहिँ एकदम ठुलो चिन्ता, ठुलो चाहिँ एउटा चाहिँ मान्छेलाई चाहिँ डर, त्रास सिर्जना भएको छ समाजमा।
अब तपाईँले जे अभिव्यक्ति दिनुहुन्छ त्यो अभिव्यक्तिका विरुद्ध कति गाली आउँछ हेर्नुहोस् त।
कसैले पनि सुरक्षित महसुस गरेका छैन।
यो किन होला, उहाँलाई के भन्नुहुन्छ भन्नुहोस् त तपाईँले?
मैले कठै भन्छु त्यस्ताहरूलाई, दया, मैले टिठ होइन, मलाई टिठ लाग्छ त्यस्ताहरूप्रति, दया लाग्छ, दया लाग्छ। मैले अस्ति एउटा सामाजिक, सुन्नुहोस् न, सामाजिक सञ्जालमा मैले गाली गर्नेहरूका विषयमा लेखेको थिएँ। गाली कसले गर्छन् त भन्दा कि मानसिक सन्तुलन बिग्रेकाले गर्छन्, कि घरमा कोही पनि त्यसका आफ्ना दिदी बहिनी आमा बुवा आफन्त परिवार नभएका मान्छेले गर्छन्, गैर जिम्मेवार मान्छेले गर्छन्। एउटा जिम्मेवार मान्छे, एउटा रेपुटेड मान्छे, एउटा काहीँ न काहीँ उसको चाहिँ परिवार भएको, दिदीबहिनी घरमा आमा बुवा भएका मान्छेले गाली गर्न सक्छ समाजमा। किन त भन्दा सामाजिक सञ्जालमा गरिएको गाली त सबभन्दा पहिला त उसकै आफन्तले हेर्छ नि त होइन, उसलाई त उसकै आफन्तले चिन्छ, अरूले कसले चिन्छ र? अब मलाई त कसले कसले गर्छ, मलाई के मतलब, को हो को, म ती न आमापट्टिका न बाउपट्टिका न मेरा कुनै केही शाखा सन्तान न मेरा जिल्लाका हुन्छन्, कहाँ कहाँ हुन्छन्, गाली मलाई के मतलब, त्यसलाई मलाई त के फरक पर्दैन नि।
तपाईँलाई त गाली मात्रै होइन, ज्यान मार्ने धम्की पनि आयो मान्यज्यू।
तर उसैलाई त फरक पर्छ नि त, उसको आमा बुवा उसको आफन्तलाई फरक पर्छ। त्यसकारण त्यो के हो त भन्दा ती एकदम चाहिँ कुसंस्कारी हुन्, तिनका कोही पनि आफ्ना छैनन्, ती चाहिँ एकदम चाहिँ कि मानसिक सन्तुलन बिग्रिया छन्, कि चाहिँ एकदम चारैतर्फबाट असफलताबाट डिप्रेसनका शिकार भएका छन् होइन, चारैतिरबाट असफलताबाट कि ती मेहनत नगर्ने फटा गजडी ट्यापे यस्ता हुन् भन्ने कुरा हुन्छ क्या।
तपाईँलाई गाली मात्रै होइन।
त्यो उनीहरूको त्यो स्तर त्यहाँ चाहिँ प्रकट हुन्छ। त्यसकारण मलाई चाहिँ त्यसमा मलाई चाहिँ खासै मलाई के लाग्दैन, तर मलाई समाजमा चाहिँ के भइरहेको छ होइन, समाजप्रति देशप्रति हाम्रो स्थापित भएको चाहिँ यो मूल्य मान्यता संस्कारप्रति चिन्ता लाग्छ।
सामान्य मान्छे होइन नि त्यसो भए गाली गर्ने मान्छे।
र तपाईँले अघि भन्नुभएको जस्तै हो, मलाई अब गरिराखेका छन्, आज पनि फेरि पनि आइरहेका छ होइन, देशबाट विदेशबाट पनि वाट्सएपमा कल गर्ने, मैले सामाजिक सञ्जालमा एक्सपोज गरिराखेको छु नि। एक्सपोज गर्नुको मतलब म डराएर तर्सेर एकदम चाहिँ मलाई मार्छन् भनेर होइन, होइन, मैले भन्ने गरेको छु कि यो समाजमा के भइरहेको छ र सरकारले कस्तो चाहिँ प्रवृत्ति, कस्तो चाहिँ चिजलाई प्रश्रय दिइराखेको छ, किन कन्ट्रोल नियन्त्रण गर्ने? तपाईँ आफै भन्नु त, प्रधानमन्त्रीलाई सामान्य गाली गर्ने मान्छेलाई ल्याएर थुन्यो, मुद्दा चलायो होइन, गृहमन्त्रीको सामान्य विरोध गर्ने मान्छेलाई ल्याएर थुन्छ, गाली गर्छ होइन, विपक्षी दलका विरुद्धमा लाग्ने अथवा विपक्षी दलका नेताका विरुद्धमा कसैले काहीँ केही सामान्य गर्यो भने ती मान्छेलाई गएर वहीँ भेट्न पुग्छन् गृहमन्त्री घरमै है, काहीँ ठाउँ कता कता पुग्छन्। तर हामी एउटा ल म विपक्षी दलको एउटा चाहिँ मान्य मात्र होइन नि, म त एउटा यो देशको नागरिक पनि त हो नि त होइन। एउटा नागरिक हुनुका नाताले मलाई यस्तो प्रकारको चाहिँ थ्रेट आउँदाखेरि मेरो सुरक्षाको जिम्मा राज्यको सरकारको हो कि होइन? सरकारको हो नि त। तर अहिले मैले भने नि अहिलेसम्म सरकारले कुनै पनि चासो चिन्ता प्रकट गरेको छैन। यो गम्भीर कुरा हो र सरकारले चाहिँ यो चाहिँ आम नागरिकको सुरक्षाको प्रत्याभूति गराउने, आम नागरिकलाई चाहिँ अमन चैन कायम गर्ने कुरा होइन, नागरिकलाई चाहिँ को जीवधनको सुरक्षा गर्ने कुरा, स्वतन्त्र र सम्मानपूर्वक बाँच्न पाउने हकलाई कार्यान्वयन गर्ने, त्यसका पक्षमा उभिने कुरामा चाहिँ सरकार चुकेको छ। यसमा अनदेखा भएको छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद, thank you.